भोजपुर जिल्लाको आमचोक गाउँपालिकाले गाउँसभामा यस वर्षको एसईईमा उत्कृष्ट जीपीए ल्याउने दुईजना विद्यार्थीलाई सम्मान गरेको छ। असार 10 गतेदेखि जारी गाउँसभामा उत्कृष्ट विद्यार्थी तथा विद्यालय सम्मान कार्यक्रमको आयोजना गरी शुक्रबार गाउँपालिकाभित्रका विद्यालयहरूमध्येबाट उत्कृष्ट जीपीए ल्याउने एक छात्रा र एक छात्र तथा पालिकाका उत्कृष्ट विद्यालयमा पढ्न सफल विद्यालयलाई नगद तथा प्रमाणपत्रसहित सम्मान गरेको हो। गाउँपालिकाभित्रका विद्यार्थी मध्येबाट 2081 सालको एसईई परीक्षामा आमचोक गाउँपालिकामा आमचोक 9 दुम्माना रूप्सेमा रहेको सरस्वती माध्यमिक विद्यालयका दुईजना विद्यार्थीहरूले उत्कृष्ट जीपीए ल्याएका थिए। सम्मानित हुनेहरूमा उक्त विद्यालयका विद्यार्थीहरू सङ्गिना श्रेष्ठ र पब्लिक श्रेष्ठ रहेका छन्। उनीहरूलाई गाउँपालिकाका अध्यक्ष अशोक राईले जनही नगद 25,000 सहित सम्मान पत्रले सम्मान गरेका थिए। त्यसैगरी सोही अवसरमा 2081 सालमा विद्यालयको शैक्षिक, प्रशासनिक, अतिरिक्त क्रियाकलाप, व्यवस्थापकीय पक्ष लगायत समग्र क्षेत्रमा अब्बल विद्यालयको रूपमा छनौटमा परेको आमचोक गाउँपालिका वडा नम्बर 2 हात्ती गौडेका पञ्चावती आधारभूत विद्यालय पुरस्कृत भएको छ। आमचोक गाउँपालिकामा रहेका विद्यालयहरूको बीचमा कार्यकौशलतामा उत्कृष्ट विद्यालयको रूपमा छनौट हुन सफल भएको उक्त विद्यालयलाई नगद रु 50,000 तथा कदर पत्रले गाउँपालिका अध्यक्ष अशोक राईले पुरस्कृत गरेको गाउँपालिकाका राजस्व शाखा प्रमुख केशर श्रेष्ठले जानकारी दिए। कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष अशोक राईले आमचोक गाउँपालिकाका सामुदायिक विद्यालयको यो अवस्थाको बीचमा पनि विद्यार्थीहरूले प्राप्त गरेको सफलतालाई उत्कृष्ट मान्नुपर्ने बताए।
सामुदायिक विद्यालय पढेर सङ्गिनाले 3.36 जीपीए, पब्लिकले 3.12 जीपीए जो ल्याउनु भयो, यो अभूतपूर्व नै हो। हाम्रो परिस्थिति, हाम्रो वस्तुगत स्थिति, हाम्रो विद्यालयहरूको अवस्था, हामी अभिभावकहरूको शैक्षिक क्षेत्रमा पुर्याउने हाम्रो चेतना, यो सबै कुरालाई हेर्दाखेरि, सामाजिक आर्थिक सबै कुरा तपाईँको यहाँको धरातललाई हेर्दाखेरि सामुदायिक विद्यालयबाट, आमचोकको विद्यालयहरूबाट यो तहको ग्रेड ल्याउनु निकै नै चाहिँ तपाईँको उत्कृष्टता हो र उहाँहरूले ल्याएको यो अङ्कप्रति हामी सम्मान गर्न चाहन्छौँ।
त्यसैगरी सोही कार्यक्रममा गाउँ कार्यपालिकाको असार 26 गतेको निर्णयअनुसार श्रावण 1 गतेदेखि लागू हुने गरी अधिकृत स्तर छैटौं तह वृद्धिमा परेका कर्मचारीहरू पालिकाका लेखापाल विनोद खत्री र शिक्षा शाखा प्रमुख ज्ञानबहादुर राउतलाई समेत बधाई दिइएको थियो।